ज्यूलाई। आज मङ्गोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाद्वारा आयोजित महामानव डाक्टर गोपाल गुरुङ ज्यूको 10औं स्मृति दिवस कार्यक्रमका प्रमुख अतिथि सभाध्यक्ष प्रेम थापाज्यू, प्रमुख अतिथि केन्द्रीय सचिव मणि पापोज्यू, सर्वोच्च सभा सदस्य प्रवीण थापा मगरज्यू, केन्द्रीय सदस्यज्यूहरू, अन्य प्रदेशको नेतृत्व गरेर आउनुभएका प्रतिनिधिज्यूहरू र उपस्थित होनहार युद्ध साथीहरू, सबैमा मेरो अभिवादन छ। सबैलाई जय मङ्गोल। यो पोखरामा फेरि पनि आउन पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। यो कार्यक्रमको सिलसिलामा मेरो यो दोस्रो पटकको यो आगमन हो र घुम्नेको लागि अन्य समयमा पनि आइयो होला, तर सङ्गठनकै कार्यक्रममा चाहिँ यो मेरो दोस्रो पटकको यहाँ आगमन हो र मलाई खुसी लागेको छ। यस गण्डकी प्रान्त अन्तर्गत रहनुभएका हाम्रा सङ्गठनका सर्वोच्च सभा सदस्यज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, प्रदेशका अध्यक्षज्यूहरू, जिल्लाका अध्यक्षज्यूहरूले जसरी आफ्नो जिल्लामा, जसरी प्रान्तमा जसरी एउटा नेतृत्व गरिराख्नु भएको छ, अत्यन्तै राम्रो ढङ्गले तपाईँले नेतृत्व गरिराख्नु भएको छ र यस कास्की जिल्लालाई पनि हाम्रो श्रीमान थापाज्यूले राम्रोसँगले नेतृत्व गरिराख्नु भएको छ। र धेरै समयसम्म उहाँलाई मैले नियाले कस्तो तरिकाले चलाउनुहुन्छ होला भन्ने लागिरहेको थियो, किनकि यस जिल्लामा धेरै खालको उथलपुथलहरू आयो। त्यो उथलपुथलले उहाँलाई पनि बढाएर लाने हो कि बगाएर लाने हो कि उडाएर लाने हो कि भन्ने लागिरहेको थियो। तर त्यस्ता उथलपुथलहरूले पनि उहाँलाई, त्यस्ता उथलपुथलहरूमा पनि उहाँ नडगमगाइकन आज पर्यन्त यस सङ्गठनमा उहाँ अडिग भएर लागिराख्नु भएको छ। लाग्छ अब कुनै पनि त्यस्ता उतार चढावमा उहाँ बहकिनुहुन्न भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु। र भर्खरै सम्पन्न भएको फागुन 21 को निर्वाचनमा हामी सबैजना आफ्नो ठाउँमा उम्मेदवारको रूपमा खडा भएका थियौँ र जुन हिसाबले हाम्रो मत आउनुपर्ने थियो त्यो हिसाबले, जुन हिसाबले हामीले अपेक्षा गरेका थियौँ त्यो अनुसारको अपेक्षाकृत ढङ्गले हाम्रो मत प्राप्त भएन। यही बिचमा धेरै खालको उतार चढावहरू पनि भए आए। नयाँ नयाँ खोलिएका सङ्गठनहरू कोही शासन सत्तामा पुगे, कोही संसद भवनमा छिरे र अहिले आएर यो नेपालको वास्तविक राजनीतिलाई गहिरो ढङ्गले बुझ्न नसकेका हाम्रा साथीभाइहरूले चाहिँ साँच्ची नै यो महामानव डाक्टर गोपाल गुरुङजीले प्रतिपादन गर्नुभएको राजनीतिक सिद्धान्त, दर्शन, उहाँले देखाउनु भएको बाटो चाहिँ गलत नै हो कि भन्ने खालको अन्यल केही साथीहरूमा पर्न गएको छ र उहाँहरूले यो बाटो चाहिँ साँच्चै नै गलत रहेछ र अन्य बाटो हिँड्नुपर्ने रहेछ भनेर धेरै खालको विकल्पहरू उहाँहरूले अहिले देखिराख्नु भएको छ। यो सङ्गठनलाई छोडेर, मङ्गोल नेसनल अर्गनाइजेसनलाई छोडेर पनि अन्य विकल्पहरू हामीले अपनाउन सक्छौँ, अन्य माध्यमबाट अन्य बाटो भएर पनि हामी गन्तव्यमा पुग्न सक्छौँ भनेर धेरै साथीहरूले चाहिँ अहिले यो बाटोलाई लत्याउँदै अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। तर नेपालको राजनीतिमा मङ्गोल नेसनल अर्गनाइजेसन एउटै र अन्तिम मात्रै विकल्प हो जसले यो देशको मूलवासी मङ्गोलहरूलाई यो देशको शासन सत्तामा पुर्याउन सक्छ र शासक बनाउन सक्छ। अहिले देखिएका विकल्पहरू भनेको सबै भ्रमहरू हुन्। अहिले यो महामानव डाक्टर गोपाल गुरुङजीले स्थापना गर्नुभएको दर्शन र सिद्धान्तलाई लत्याएर अन्य विकल्पमा लागेका साथीहरूको अलि पर पुगिसकेपछि बाटो टुङ्गिन्छ, गन्तव्य हराउँछ।
त्यस कारणले गर्दाखेरि उहाँहरू न त्यो बाटो भएर गन्तव्यमा पुग्न सक्नुहुन्छ, न फर्केर फेरि यही बाटोमा आइपुग्न सक्नुहुन्छ। उहाँ बिचैमा उहाँहरू चाहिँ पेन्डुलम भएर बस्नुपर्ने त्यो परिस्थिति हुन्छ। त्यस कारणले सबै परिस्थितिहरूले सबै नराम्रो पक्ष मात्रै बोकेर आएको हुँदैन, केही राम्रो परिणामको निम्ति पनि यस्ता खालका सङ्कटहरू राजनीतिक सङ्गठनभित्र आउनु आवश्यक छ। किनकि यतिखेर हामीले दुई तिहाईको बहुमत लिएर सरकारमा पुगेको भए, सदनमा पुगेको भए यो दर्शन र सिद्धान्तको लागि असली योद्धा, होनहार योद्धा को हो भनेर हामीलाई छुट्याउनुको लागि निकै सकस पर्थ्यो होला सायद। त्यस कारणले यस्ता अप्ठ्यारो परिस्थितिहरूमा चाहिँ यसले एक खालको परीक्षा लिइरहेको हुन्छ। वास्तवमा यो सङ्गठनको लागि मर्न र मेट्न को को तयार छन् भन्ने कुराहरू पनि यस्ता सङ्कटहरूबाट प्रस्टिन्छ। त्यस कारणले गर्दाखेरि यस्तो परिस्थितिहरू पनि आउन आवश्यक छ, जायज छ। त्यस कारणले तपाईँलाई म एउटा कुरा, एउटा अनुरोध गर्न चाहन्छु। पूर्वको झापा इलामको कुरा गर्दाखेरि जहाँनिर सबैभन्दा पहिला महामानव डाक्टर गोपाल गुरुङ ज्यूको यो दर्शन र सिद्धान्त उम्रिएको थियो, झाँकिएको थियो, त्यहाँनिर हाम्रा धेरै अग्रजहरू जसले सङ्गठनको निमित्त अतुलनीय योगदान पुर्याएका थिए, उनीहरूको एउटा इतिहासमा एउटा सुनौलो अक्षरले लेखिने नामहरू उहाँहरूले स्थापना गरिसक्नु भएको थियो। तर आज उहाँहरूको त्यो इतिहास बाँकी कसैले मेट्न नसक्ने इतिहास आज उहाँहरू स्वयंले मेटाएर अहिले धुलो पिठो भएको स्थिति छ। उहाँहरूलाई अहिले कसैले पनि नचिन्ने, कसैले पनि नगन्ने त्यो परिवेश, त्यो खालको परिस्थिति सिर्जना भएको छ। त्यस कारणले अहिले यो एउटा जटिल परिस्थितिमा, विषम परिस्थितिमा जो जति साथीहरूले यो बाटोलाई, यो दर्शन सिद्धान्तलाई परित्याग गरेर जानुभयो र यतिन्जेल उहाँहरूले जसरी सङ्गठनलाई योगदान पुर्याउनु भयो, उहाँहरूको इतिहास बाँकी कसैले पनि मेट्न सक्दैन थियो, उहाँ स्वयंले मेटाउने हो। जस्तो मेरो इतिहास यो सङ्गठनमा यत्तिका वर्षदेखि, 2 दशकभन्दा लामो समयदेखि मैले योगदान गर्दै आएको, यो सङ्गठनको निमित्त मैले गर्दै आएको योगदान कसैले पनि मेटाउन सक्दैन। जबसम्म मैले बाटो बिराउँदिनँ, जबसम्म मैले गति छाड्दिनँ, जबसम्म मैले अर्को विकल्प रोज्दिनँ, तबसम्म मेरो इतिहास कसैले पनि मेटाउन सक्दैन। मेरो इतिहास मेटाउने भनेको, त्यो मेटाउन सक्ने काम गर्ने भनेको यदि चाह्यो भने मैले मात्रै हो। त्यस कारणले धेरै प्रश्नहरू पनि उठ्यो। समाज एउटा नेट इन्टरनेटको माध्यमबाट पनि भेटघाटको क्रममा पनि साथीहरूले मलाई सोध्ने गर्नुहुन्छ। पहिला राजीनामा दिएर जान्छन् साथीहरू, पछाडि फेरि कसो गरेर फेरि सङ्गठनमा आउन सकिन्छ भनेर फेरि दुई चारजना साथीहरूले घेरेर फेरि सोध्छन् क्या। त्यस कारणले गर्दाखेरि हिजोदेखि आजसम्म हामीले अभ्यास गर्दै आएको कुरा चाहिँ के छ भने यो सङ्गठनमा राजीनामा दिनु ठुलो कुरा होइन। त्यो राजीनामा दिने स्वतन्त्रता तपाईँ हामी सबैसँग हुन्छ, तर राजीनामा दिइसके पछाडि फेरि यो सङ्गठनमा आएर काम गर्ने त्यो मौका चाहिँ सम्भवतः त्यो असम्भव जस्तो हुन्छ। त्यस कारणले मैले भन्ने गरेको छु, यदि सङ्गठनले कारबाही गर्यो, कुनै कार्यकर्ता, कुनै सदस्यलाई, कुनै सभाको सदस्यलाई कारबाही गर्यो, निलम्बन गर्यो भनेदेखि त्यो निलम्बनमा परेको कुनै पनि सदस्य, कुनै पनि सभाको कुनै पनि सदस्यलाई या कारबाहीमा परेको कुनै पनि सदस्यलाई आफ्नो न्यायको निमित्त ढोका ढकढकाउने ठाउँहरू छ। मेरो कुनै गल्ती थिएन, मेरो कुनै कसुर थिएन, तथापि फल्ना सभाबाट, फल्ना नेतृत्वबाट मलाई अन्याय भयो, त्यसकारणको निमित्त, त्यसकारण मलाई न्याय चाहियो, म माथि अन्याय भएको छ भनेर न्याय खोज्ने ठाउँहरू छ। त्यसकारणले कारबाहीमा परेको मान्छेहरूलाई, कारबाहीमा परेको सदस्यहरूलाई कारबाही फुकुवा हुनसक्छ, निलम्बनमा परेको साथीहरूलाई निलम्बन फुकुवा हुनसक्छ, तर राजीनामा दिएर गएको साथीहरूलाई चाहिँ पुनः यो सङ्गठनमा आएर काम गर्ने त्यो अवसर प्राप्त हुँदैन। त्यस कारणले तपाईँ हामी जुन जुन सभामा छौँ यतिन्जेल त्यो हामीलाई प्राप्त भएको त्यो जुन एउटा पद छ त्यो चाहिँ एउटा ऐतिहासिक त्यो अवसर पनि हो। यसलाई हामीले सदुपयोग गर्न सक्यौँ भने यस अभियानमा हाम्रो कीर्तिमान हुन्छ, हाम्रो नाम पनि जोडिन्छ, हामी पनि अमर बन्न सक्छौँ। तर यसलाई हामीले सस्तो रूपमा ठान्यौँ भनेदेखि तपाईँ हाम्रो इतिहास पनि, तपाईँ हाम्रो अस्तित्व पनि धुलो पिठो भएर जान्छ। त्यस कारण तपाईँलाई म केही महत्त्वपूर्ण कुराहरू राख्न चाहन्छु यो महामानव डाक्टर गोपाल गुरुङ ज्यूको 10औं स्मृति दिवसको यो अवसरमा कि अघि नै पूर्ववक्ता मित्र हाम्रो प्रवीणा सिस्टरले भन्नुभयो, भर्खरै हामीले वैशाख 10 गतेको हाम्रो केन्द्रीय सभाको मिटिङ, वैशाख 14 गते हाम्रो काठमाडौँको यो ओएसिस भन्ने पार्टी प्यालेसमा हाम्रो केन्द्रीय सभाको बैठक भएको थियो। त्यो बैठकबाट चाहिँ हामीले एउटा ऐतिहासिक निर्णय पारित गरेका छौँ, जसले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले एक चीन नीतिलाई समर्थन गरेर जाने, वान चाइना पोलिसीलाई समर्थन गरेर जाने भनेर त्यो निर्णय हामीले पारित गरेका थियौँ। यो चाहिँ वास्तवमा एउटा ऐतिहासिक निर्णय थियो र मलाई लाग्छ नेपाली राजनीतिक इतिहासमा कुनै पनि राजनीतिक दलले यस्तो खालको निर्णय गरेको थिएन जस्तो लाग्छ। र त्यो ऐतिहासिक निर्णय चाहिँ हामीले वैशाख 14 गतेको केन्द्रीय सभाको बैठकबाट हामीले पारित गरेर गएका छौँ। र त्यसको लगभग लगभग एक महिना पछाडि फेरि झापाको मङ्गोल रिसर्च सेन्टरमा जेठ 8 गते केन्द्रीय कार्यकारिणी सभाको मिटिङ बस्यो। त्यो केन्द्रीय कार्यकारिणी सभाको बैठकले चाहिँ फेरि वान चाइना पोलिसीलाई मात्रै होइन, वान चाइना प्रिन्सिपल, एक चीन सिद्धान्तलाई पनि समर्थन गरेर जाने र चीनको 80% जनताले बोल्ने, बहुसङ्ख्यक जनताले बोल्ने चिनिया भाषा मन्दारिन चाइनिज, मेनल्यान्ड चाइनामा बोल्ने चाइनिज भाषालाई पनि नेपालको सम्पर्क भाषाको रूपमा मान्यता दिने भन्ने दुईवटा ऐतिहासिक निर्णय चाहिँ पारित गर्यो। जस कारणले गर्दाखेरि अहिले आएर तीनवटा चाहिँ महत्त्वपूर्ण निर्णयहरू पारित गर्यो। एउटा वान चाइना पोलिसीलाई समर्थन गर्ने, अर्को वान चाइना प्रिन्सिपललाई समर्थन गर्ने र चीनको बहुसङ्ख्यक अर्थात् सरकारी कामकाजी चाइनिज भाषालाई पनि मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालमा सम्पर्क भाषाको रूपमा मान्यता दिने भनेर चाहिँ तीनवटा ऐतिहासिक निर्णयहरू पारित गरेको छ। यो सुन्दाखेरि त अचानक अकस्मात कस्तो खालको सोचाइले कसरी यस्तो खालको निर्णयहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले पास गरेर पारित गरेर गयो भन्ने खालको मान्छेको सोचाइमा त्यो खालको कुराहरू उब्जिन सक्छ। तर यो चाहिँ हावातालमा अर्थात् सनक चढेको भरमा चाहिँ यो निर्णयहरू गरेर गएको होइन। यसको निमित्त चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले आजभन्दा 26 वर्ष अगाडिदेखि नै उहाँको आसपासमा रहेको, उहाँको सम्पर्कमा रहेको कार्यकर्ताहरूलाई चाहिँ यी कुराहरू चाहिँ उहाँले घुसाउँदै आउनुभएको थियो। सन् 2000तिर, सन् 2001तिर नै महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो त भन्दाखेरि चीनले पनि अहिले एक खालको कमेरो माटो प्राप्त गरेको छ, भेटेको छ। त्यो आजभन्दा अगाडि चीनमा त्यो कमेरो माटो थिएन, प्राप्त गरेको थिएन। त्यो कमेरो माटो चाहिँ अमेरिकामा मात्रै थियो। र त्यो कमेरो माटो चाहिँ यस्तो चिज हो, जुन देशसँग त्यो कमेरो माटो हुन्छ त्यो देश मात्रै सुपर पावर हुन्छ, त्यो देश मात्रै संसारको सर्वशक्तिमान देश हुन्छ। त्यसकारण त्यो कमेरो माटो आजभन्दा अगाडि चाहिँ चीनसँग मात्रै थियो, अमेरिकासँग मात्रै थियो। तर अहिले चिनिया जनताले पनि आफ्नो मुलुकको निमित्त, आफ्नो माटोको निमित्त पर्याप्त रगत बगाएको कारणले गर्दाखेरि, पर्याप्त खुन बगाएको कारणले गर्दाखेरि प्रकृति खुसी भएर चीनलाई पनि अहिले त्यो कमेरो माटो प्रकृतिले दिएको छ भनेर उहाँले भन्नुभएको थियो। र हामीलाई उदाहरणको रूपमा चाहिँ त्यो कमेरो माटो चाहिँ त्यो बिजुलीको पोलहरूमा चाहिँ त्यो तार कुदाउनको लागि, त्यो प्लेटहरू बनाउनको लागि काम लाग्छ भाइ भनेर उहाँले भन्नुहुन्थ्यो। भनेको आजभन्दा 26 वर्ष 2000तिर उहाँले त्यसरी हामीलाई भन्नुहुन्थ्यो क्या। र त्यो कमेरो माटो चाहिँ अमेरिकाबाट नेपालमा खरिद गरेर ल्याउँदाखेरि प्रति किलो 30 रुपियाँ पर्छ र चाइनाबाट ल्यायो भने चाहिँ प्रति किलो 20 पैसा मात्रै पर्छ। त्यस कारणले गर्दाखेरि यी नजिकबाट नेपालमा पनि त्यो कमेरो माटो सस्तो मूल्यमा किनेर ल्याउने भएको कारणले गर्दाखेरि नेपालको पनि आर्थिक स्थिति बिस्तारै सुदृढ भएर जान्छ भनेर उहाँले भन्नुहुन्थ्यो। र त्यति मात्रै होइन, सन् 2000तिर उहाँले अबको 10 वर्षमा अर्थात् 2010तिर चाहिँ चाइना एउटा यस्तो देश बन्नेछ जसले अमेरिकालाई नजरमा नजर जुदाएर हेर्न सक्छ, नजरमा नजर जुदाएर जवाफ दिन सक्छ भनेर उहाँले भन्नुभएको थियो। र अमेरिकासँग शिर ठाडो पारेर नजर जुदाएर बोल्न सक्ने कुनै पनि देश थिएन। र अबको 10 वर्षमा चाइनाले चाहिँ नजरमा नजर जुदाएर मुखमै जवाब दिन सक्ने हुन्छ भनेर उहाँले भन्नुभएको थियो। र त्यसको पनि 10 वर्ष पछाडि अर्थात् सन् 2020 चाहिँ चाइनाले अमेरिकालाई पनि उछिनेर ऊ सुपर पावर बन्छ भनेर भन्नुभएको थियो। र अहिले त्यो भइ पनि रहेको छ। अहिले हिजो अस्तिसम्म हामीले अमेरिका भनेको सुपर पावर हो, सबैभन्दा सर्वशक्तिमान देश हो भन्थ्यौँ। अहिले त्यहाँको राष्ट्रपति चाइनामा गएर चाइनाको राष्ट्रपतिसँग झुक्नुपर्ने त्यो परिस्थिति सिर्जना भएको छ। त्यो त तपाईँहरूले सामाजिक सञ्जालको माध्यमबाट छर्लङ्ग देख्नुभएको छ, प्रष्ट छ। र अहिले सन् 2019मा जब कोभिड आयो, संसार चुपचाप बसेको थियो, मरिन्छ कि बाँचिन्छ भनेर त्रासमा थियो। चाइना स्वास्थ्य सामग्रीहरू लिएर संसारभर वितरण गरिरहेको थियो। त्यहीँबाट चाहिँ चाइनाप्रति संसारले हेर्ने नजर बदलिएको छ। र 2020देखि चाहिँ चाइना सुपर पावर भएर अमेरिकालाई पनि उछिनेर जान्छ भन्नुभएको थियो। त्यो आज पुरा भएको छ। त्यो आज तपाईँ हाम्रो आँखाको अगाडि छर्लङ्गै छ। त्यस कारणले यी मासतिर तपाईँ हाम्रो देशदेखि एक कानला मासतिर रहेको चाइना आज सुपर पावर भएको छ। त्यहाँनिर 1.5 अर्ब जनसङ्ख्या हो। त्यहाँको 1.5 अर्ब जनसङ्ख्याको झन्डै 1% जस्तो जनसङ्ख्या गरिबीमा थियो। आजको केही वर्ष अगाडि त्यो 10 करोड गरिबलाई पनि गरिबी मुक्त गरेर अहिले चाइनामा लगभग गरिबी भनेको शून्यमा पुर्याएको त्यो अवस्था छ। तर त्यहाँको समृद्धि त्यहीँ तलतिर हाम्रो देशमा किन आउन सकेन त? किन हाम्रो देशमा यसरी बेरोजगार भयो? गाउँको त कुरा गरौँ छोडौँ, गाउँमा त एउटा त्यसै पनि सुनसान छ नै, आज सहरहरू पनि शून्य भइसकेको, सुनसान भएको त्यो परिस्थिति छ। आज पोखरा हेर्नु, आज सुनसान जस्तो, आज हामी आउँदाखेरि चकमन्न जस्तो हामीलाई महसुस भयो। ठुल्ठुलो सहर भनिएको नेपालको सहरहरू पनि अहिले चकमन्न जस्तो, सुनसान जस्तो देखिरहेको छ। किन? किनकि रोजगारीको अभावमा यहाँको जनताहरू आज संसारभर भौतारिनु पर्ने परिस्थिति छ। त्यही चाइनाको समृद्धि नेपालमा किन आउन सकेन त भन्दाखेरि यो देशको शासकहरूले कहिले पनि छिमेकी देश चीनलाई तपाईँहरूको देशको अखण्डताप्रति हामी कटिबद्ध छौँ, तपाईँहरूको देशलाई टुक्रिन नदिनको लागि हामी पनि हर तरह प्रयास गर्नेछौँ, हामीले सकेको कोसिस गर्नेछौँ भनेर कहिले पनि त्यो एउटा विश्वासिलो वातावरण सिर्जना गर्न सकेन। त्यसै कारणले गर्दाखेरि हामीले भोलि सत्तामा आइसकेपछि, सरकारमा आइसकेपछि हाम्रो छिमेकी देशहरूको विरुद्धमा हामी कुनै पनि गतिविधि, कुनै पनि षड्यन्त्र यो मुलुकमा हुन दिने छैनौँ भन्ने त्यो एउटा विश्वास दिलाउनको लागि नै हामीले one China policy, one China प्रिन्सिपललाई हामीले समर्थन गर्नुपर्ने परिस्थिति थियो र हामीले त्यो नीतिहरूलाई हामीले समर्थन गऱ्यौँ। किन गऱ्यौँ? यो सिद्धान्तले के भन्छ त भन्दाखेरि वान चाइना पोलिसी जसले आज अहिले चीन विरोधी धेरै देशहरूले कस्तो खालको अफवाह संसारमा फैलाइरहेको छ त एउटा मिडियाको थ्रुबाट भन्दाखेरि चाइना चाहिँ एउटा छैन है, चाइना चाहिँ दुईवटा छ भन्छ। एउटा चाइना भनेको ताइवान हो, एउटा चाइना भनेको अहिलेको यो सी जिनपिङले नेतृत्व गरिरहेको चाइना हो। दुईवटा छ चाइना भन्छ। तर चीनले त्यो कुरालाई मान्दैन। चीन एउटै मात्रै छ, त्यो भनेको हामी हो, ताइवान भनेको हाम्रो अभिन्न अङ्ग मात्रै हो भन्छ। फेरि ताइवानले पनि के भन्दो रहेछ त भन्दाखेरि चीन एउटै मात्रै छ, त्यो वास्तविक चीन भनेको चाहिँ ताइवान हो र त्यो ठुलो चीन चाहिँ, नयाँ चीन चाहिँ हाम्रो एउटा अभिन्न अङ्ग मात्रै हो भन्दो रहेछ। त्यस कारणले वान चाइना पोलिसी, एक चीन नीति चाहिँ एउटा विरोधाभासपूर्ण देखियो। एउटाले हामी हो भन्छ, अर्कोले हामी हो भन्छ। वास्तविक चीन चाहिँ कुन हो त भनेर चाहिँ त्यो खालको चाहिँ एउटा फेरि चीन विरोधी देशहरूले, चीन विरोधी शक्तिहरूले पनि के गर्दो रहेछ त भन्दाखेरि सी जिनपिङलाई भेट्यो, वास्तविक चीन त तपाईँहरूकै हो नि भन्दो रहेछ। फेरि ताइवान गयो, वास्तविक चीन त तपाईँहरू हो नि, कहाँ त्यो त हिजो अस्ति मात्रै युएनको मेम्बरसिप पाएको हो भनेर भन्दो रहेछ।
त्यस कारणले गर्दाखेरि वान चाइना प्रिन्सिपललाई वान चिन पोलिसीसँगै, वान चाइना पोलिसीसँगै वान चाइना प्रिन्सिपललाई हामीले किन समर्थन गर्नु पर्यो भन्दाखेरि वान चाइना प्रिन्सिपलले चाहिँ स्पष्ट रूपमा भनेको रहेछ कि संसारमा चीन भनेको एउटै मात्रै हो। त्यो चीन भनेको चाहिँ यो पिपल्स रिपब्लिक अफ चाइना, जनगणतन्त्र चीन, अर्थात् सी जिनपिङले कम्युनिस्ट सरकारले नेतृत्व गरेको चीन नै वास्तविक चीन हो भन्ने कुरा त्यही मात्रै एउटा सी जिनपिङले, कम्युनिस्ट पार्टीले, सिसिपीले नेतृत्व गरेको चीन मात्रै वास्तविक चीन हो र त्यो सरकार मात्रै वास्तविक र लिगल सरकार, लिगल गभर्मेन्ट हो भन्ने कुरा चाहिँ वान चाइना प्रिन्सिपलले कटिबद्ध गरेको किटानसाथ भनेको कारणले गर्दाखेरि हामी पनि त्यो निर्णयलाई फेरि हामीले समर्थन गर्नुपर्ने भयो, जसले चाहिँ वास्तविक चीन भनेको चाहिँ अहिले सी जिनपिङले नेतृत्व गरेको चीन नै हो भनेर चाहिँ त्यो कुरालाई हामीले समर्थन गरेका छौँ। यो भन्नु भनेको के हो त भन्दाखेरि चीनलाई चाहिँ जहिले पनि नेपालसँग के डर रहेछ त भन्दाखेरि नेपालबाट तिब्बत विरोधी गतिविधि, चीन विरोधी गतिविधिहरू, तिब्बतलाई टुक्र्याएर अलग्गै राष्ट्र निर्माण गर्ने गतिविधिहरू चाहिँ यही नेपालबाट नै भइरहेको कारणले गर्दाखेरि, चीन विरोधी गतिविधि यही नेपालबाट भइरहेको कारणले गर्दाखेरि र यहाँको शासकहरूले चीन विरोधी गतिविधि गर्नको लागि एउटा मलिलो जमिन उपलब्ध गराएको कारणले गर्दाखेरि छिमेकी देश चीनले यो देशप्रति, यो देशको शासकहरूप्रति जहिले पनि सशङ्कित भएर हेर्नुपर्ने, जहिले पनि शङ्काको नजरले हेर्नुपर्ने, यहाँबाट चाहिँ जे पनि हुनसक्छ है भन्ने त्यो खालको दृष्टिकोणले हेर्ने भएको कारणले गर्दाखेरि त्यहाँको समृद्धि तपाईँ हाम्रो मुलुकमा आजसम्म आउन नसकेको। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा आइसकेपछि तपाईँहरूको देशको विरुद्धमा, तपाईँहरूको देशलाई टुक्र्याउने गतिविधिमा मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा आइसकेपछि त्यसलाई पूर्ण रूपमा बन्देज गर्नेछ र चीन विरोधी गतिविधि गर्नको लागि यहाँ कसैलाई पनि छुट हुने छैन र अखण्ड चीनप्रति चाहिँ हामी कटिबद्ध छौँ भन्ने कुरालाई विश्वस्त तुल्याउनको लागि पनि मङ्गोल नेसनल अर्गनाइजेसनले यो दुई तिनवटा निर्णयहरू चाहिँ पारित गरेको छ। र त्यो सँगै हामीले चीनको 80% जनताले बोल्ने त्यहाँको सरकारी कामकाजी भाषा चाइनिज भाषालाई पनि नेपालमा सम्पर्क भाषाको रूपमा मान्यता दिने भनेर चाहिँ हामीले किन निर्णय गर्नु पर्यो त भन्दाखेरि त्योभन्दा अगाडिदेखि नै महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ नेपालमा सम्पर्क भाषाको रूपमा चाहिँ खस भाषा, अहिले हामीले बोलिरहेको भाषा खस भाषा बाहेक हिन्दी र अङ्ग्रेजीलाई पनि मान्यता दे भनेर चाहिँ हामीले कैयौँ र्यालीहरूमा चाहिँ यो नारा हामीले लगायौँ। किन यो नारा लगाउन आवश्यक थियो त भन्दाखेरि अहिले हामीले बोलिरहेको यो खस भाषा यो नेपालदेखि बाहेक कहीँ पनि काम नलाग्ने भाषा हो। यो भाषा जानेर यसले कहीँ अभर टार्दैन। तर यो भाषाको अलावा हामीले अङ्ग्रेजी भाषामा पनि हामी पोख्त भयौँ, हामीले हिन्दी भाषामा पनि पोख्त भयौँ भने संसारमा हामी म्याक्सिमम् देशहरूमा हामी अभर पर्दैनौँ। भाषिक माध्यमबाट, भाषाको माध्यमबाट हामी लगभग धेरैवटा देशहरूमा हामी अभर पर्दैनौँ। तर त्यो सँगै चाइनिज भाषामा पनि हामी पोख्त भयौँ भने लाग्छ संसारको अधिकांश देशहरूमा चाहिँ हामी अभर पर्दैनौँ। धेरैवटा देशहरूले धेरैवटा देशको भाषाहरू पढाउँछ। जस्तो बेलायतमा पनि दुई तिनवटा भाषाहरू पढाउँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि उनीहरूलाई त्यो युरोपको विभिन्न देशहरूमा जाँदाखेरि उनीहरूलाई त्यस्तो खालको अप्ठ्यारो महसुस हुँदैन, किनकि उनीहरूले दुई तिनवटा भाषा बोल्न जानेको हुन्छ। र चिनिया भाषा भनेको संसारमा सबैभन्दा बढी बोलिने भाषा भनेको चिनिया भाषा हो। हामीलाई त लाग्छ अङ्ग्रेजी होला जस्तो लाग्छ, होइन, संसारमा सबैभन्दा बढी बोलिने भाषा भनेको चिनिया भाषा हो। त्यस कारणले गर्दाखेरि हिजो हामीले हिन्दी र अङ्ग्रेजीलाई पनि सम्पर्कको भाषाको रूपमा मान्यता दे भनेर भनेका थियौँ, तर अब चिनिया भाषालाई पनि मान्यता दिनुपर्छ भनेर हामीले त्यो निर्णय नै पारित गरेका छौँ। र त्यो निर्णय पारित भए पछाडि चीनले पनि एक खालको नीति ल्याएको छ, होइन? चीनको एम्बेसीद्वारा चाहिँ, होइन, चीन यहाँको जनतालाई पनि चीनमा लाने, त्यहाँको चाहिँ अब प्रविधिसँग जोड्ने खालको नीतिहरू पनि उसले भर्खरै अब ल्याएको छ। त्योसँगै अब नेपाली युवा युवतीहरू पनि चीनमा जानेछ, त्यहाँको प्रविधिहरू सिक्नेछ र त्यो प्रविधि सिकेर नेपालमा पनि ल्याउनेछ भन्ने त्यो खालको हामीले आशा र अपेक्षा राखेका छौँ। र उसले पूर्वाञ्चलमा, पूर्वमा पनि उसले चिनिया भाषा पढाउनको लागि इन्स्टिट्युसनहरू उसले स्थापना गर्ने खालको त्यो योजनाहरू पनि ल्याएर आएको हामीले सामाजिक सञ्जालमा देखेका थियौँ। तर त्यहाँको स्थानीय सरकारले त्यसलाई अहिले चाहिँ तत्काल त्यसलाई मान्यता नदिएको स्थिति हो कि भन्ने लागेको छ। तर स्थानीय सरकारहरू पनि परिवर्तन भइरहने कुरा हो। हामीले आशा गरौँ देशको विभिन्न सहरहरूमा चिनिया भाषा पनि पढाइ भएको हामीले देख्न पाऊँ र हाम्रो भाइ भतिजा, हाम्रो छोराछोरीले पनि चिनिया भाषा पढेको, सिकेको, बोलेको, लेखेको हामीले पनि देख्न पाइन्छ भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त छौँ। र तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने आज हामीले यो भर्खरै सम्पन्न भएको निर्वाचनमा जुन खालको हामीले अपेक्षा गरेको परिणाम ल्याउन सकेनौँ, त्यसमा हामी दुखी हुने होइन, त्यसमा हामी खुसी नै हुने हो। हामी किन खुसी हुने त भन्दाखेरि हामीलाई चाहिँ यी साम्राज्यवादी शक्तिहरूले हामीलाई दण्डित गरेको। किन दण्डित गरेको त भन्दाखेरि हामीले साम्राज्यवादी शक्तिको सामुन्नेमा हामीले घुँडा नटेकेको कारणले गर्दाखेरि, उनीहरूसँग हामी नझुकेको कारणले गर्दाखेरि, उनीहरूको पैसामा हामी नबिकेको कारणले गर्दाखेरि, हामी आफ्नो राष्ट्रप्रति, राष्ट्रको सार्वभौमसत्ताप्रति हामी निष्ठावान भएको कारणले गर्दाखेरि, कर्तव्यनिष्ठ भएको कारणले गर्दाखेरि हामीलाई ती साम्राज्यवादी शक्तिहरूले हामीलाई दण्डित गरेको हो। त्यसमा हामीले खुसी मान्नुपर्छ। साम्राज्यवादी शक्तिले पुरस्कृत गर्दाखेरि चाहिँ हामी खुसी होइन, हामी दुःखी हुनुपर्छ। तपाईँलाई म उदाहरण दिन चाहन्छु। जब 2064 सालमा पहिलो संविधान सभाको निर्वाचन भयो, पहिलो संविधान सभाको निर्वाचन हुँदाखेरि त्यो निर्वाचनबाट माओवादीले झन्डै 2/3 बहुमत ल्याएर जितेको थियो। त्यो तपाईँलाई राम्रोसँगले थाहा छ। तर त्यो माओवादीले झन्डै 2/3 बहुमत ल्याए पनि, त्यो माओवादी सरकारमा पुगे पनि त्यसले संविधान जारी गर्न सकेन। फेरि 2070 सालमा फेरि दोस्रो पटक संविधान सभाको निर्वाचन भयो। त्यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउने हो कि मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सरकारमा पुर्याउने हो कि सत्तामा पुर्याउने हो कि भनेर ती साम्राज्यवादी शक्तिहरू विभिन्न माध्यमबाट चाहिँ आएका थिए। तर महामानव डाक्टर गोपाल गुरुङजीले त्यतिखेर के भन्नुभयो त भन्दाखेरि, म एक्लै तयार भएर केही पनि हुँदैन, म चाहिँ तयार छु, तर मेरो भाइहरू तयार छैन, म तयार, त्यस कारणले गर्दाखेरि म तयार छुइनँ भनेर चाहिँ त्यो साम्राज्यवादीहरूले दिएको त्यो अफर उहाँले नस्वीकारेको कारणले गर्दाखेरि त्यो हामीले त्यागेको त्यो अफर चाहिँ एमाले र कङ्ग्रेसले प्राप्त गरेको थियो र उनीहरू सरकारमा आए, उनीहरूले देश चलाए, उनीहरूको प्रधानमन्त्री भए, के के गृहमन्त्री भए, तर आज आएर उनीहरू घर न घाटको परिस्थितिमा पुग्न विवश बनेको छ। उनीहरूको पार्टी कार्यालयहरू जलाइए, उनीहरूको सांसदहरूको भवन जलाइए, उनीहरूको मन्त्रीहरूको घर जलाइए, त्यो परिस्थिति सिर्जना भएको छ। ठ्याक्कै महामानव डाक्टर गोपाल गुरुङज्यूलाई ती साम्राज्यवादी शक्तिले दिएको लोभ लालचमा उहाँ फस्नुभएको थियो भने तपाईँ हामी पनि त्यही बेलामा मन्त्री हुन्थ्यौँ होला, त्यही बेलामा हामी संसद बन्थ्यौँ होला। तर यतिखेर चाहिँ तपाईँ हाम्रो पार्टी कार्यालय जलिसकेको हुन्थ्यो, तपाईँ हाम्रो मन्त्री बनेका मन्त्रीहरूको क्वार्टरहरू, घरहरू सबै ध्वस्त भइसकेको हुन्थ्यो। त्यस कारणले गर्दाखेरि गुमाउनुमा पनि ठुलो कुरा छ, पाउनुमा मात्रै ठुलो कुरा हुँदैन। पाएर गुमाउनुभन्दा गुमाएर पाउनु चाहिँ ठुलो कुरा हो। यो कुरा चाहिँ हामीले बुझ्नु आवश्यक छ। त्यस कारणले हामी छिमेकी देशहरूप्रति पहिलो कुरा त छिमेकी देशहरूप्रति हामी इमान्दार बन्नुपर्छ। यहाँको छिमेकी देश, यो हाम्रो देशको सरकारले जहिले पनि के भन्छ त भन्दाखेरि हामी वान चाइना पोलिसीप्रति कटिबद्ध छौँ, वान चाइना पोलिसीलाई एक चीन नीतिलाई हामी मान्छौँ, आत्मसात गर्छौँ भन्छ। तर भित्री रूपमा गतिविधि चाहिँ कस्तो गराउँछ त भन्दाखेरि चीन विरोधी गतिविधि चाहिँ जहिले पनि गराइरहेको हुन्छ। त्यस्तो भइसकेपछि मुखमा एउटा व्यवहारमा अर्को भयो भनेदेखि छिमेकी देशहरूले हामीलाई कहिल्यै पनि विश्वास गर्दैन। चीन जानको लागि हामीलाई नाकामा किन यति धेरै कडाइ गर्छ त, किन यति धेरै कडाइ गर्छ त भन्दाखेरि चीनबाट सहज रूपमा आउनुपर्ने सबै सामग्री भारत भएर किन आउँछ त भन्दाखेरि हामी एउटा छिमेकी देश भए पनि छिमेकी देश भएर हाम्रो देशको सरकारले जुन रूपमा एउटा इमान्दारी किसिमले इमान्दारी ढङ्गले चाहिँ छिमेकी देशप्रति गर्नुपर्ने जुन व्यवहार हुन्छ त्यो चाहिँ नभएको कारणले गर्दाखेरि छिमेकी देशले हामीलाई पूर्ण रूपमा विश्वास गर्न नसकेको कारणले गर्दाखेरि त्यसको परिणाम, त्यसको दुष्परिणाम, दुष्परिणति हामीले भोग्न विवश भइरहेका छौँ। त्यस कारणले अहिले चीनको उदयसँगै अहिले संसारमा एक खालको लहर आएको छ। हिजोसम्म हिजो अमेरिका संसारको सुपर पावर रहिन्जेलसम्म हामीले गोरो छाला भएको मान्छेलाई जहाँ देख्दाखेरि पनि यिनीहरू चाहिँ सबै जानेको, सबै गर्न सक्ने, सबै खाले हिसाबले भरिपूर्ण, सबै कुरा बुझ्न सक्ने मान्छेहरू हुन् भन्ने लाग्थ्यो। यिनीहरू भनेको चाहिँ अर्कै स्तरको मान्छेहरू हो जस्तो लाग्थ्यो। तर चीनको उदयसँगै अहिले तपाईँ हाम्रै जस्तो नाक भएको, तपाईँ हाम्रै जस्तो आँखा भएको मान्छेहरू, तपाईँ हाम्रै जस्तो कद भएको मान्छेहरू पनि अब संसारमा सबैभन्दा अगाडि बढ्न सक्छ, सबैले भन्दा बढी उन्नति र प्रगति गरेर देखाउन सक्छ भन्ने त्यो एउटा छाप चाहिँ अहिले संसारमा गइरहेको छ। हिजो हामी झापाबाट यहाँसम्म आउँदाखेरि हामी 4 बजे गाडी चढ्दाखेरि हामी यहाँनिर 9 बजे मात्रै आइपुग्यौँ। तर यो बाटो, यो दूरी भनेको छिमेकी देशमा हो भने धेरैमा धेरै 2 घन्टाको बाटो मात्रै हो। एकजना चिनको एकजना महिला हुनुहुन्छ, यहाँ नेपालमै बस्नुहुन्छ, वर्षा नेपाली नाम थियो उहाँको। उहाँको मैले इन्टरभ्यू सुनेको थिएँ। नेपालको तपाईँलाई सबैभन्दा राम्रो, सबैभन्दा मनपर्ने पक्ष के हो भन्दाखेरि नेपालीहरू चाहिँ अत्यन्तै आनन्दको छ, साह्रै आनन्दको छ, उसलाई के बित्यो त्यो पनि थाहा हुँदैन, मतलब पनि हुँदैन। त्यो चाहिँ मलाई साह्रै मन पर्यो। नेपालको जनसङ्ख्या पनि कम्ती छ, त्यस कारणले यहाँ त आनन्द छ। एउटा बस आउँछ, चढ्दैन, अर्को आउँछ, त्यो पनि खाली आउँछ अरे, त्यसमा पनि चढ्दैन, अर्को बस आउँछ, खाली आउँछ, त्यसमा चढेर जान्छ, क्या आनन्दको भन्थ्यो। तर चिनमा त्यस्तो हुँदैन अरे। चिनमा यदि एउटा बसले छोड्यो भने अर्को बस त्योभन्दा भिड आउँछ अरे क्या। इनकेस त्यो बसले छोड्यो भने त्योभन्दा पनि भिड आउँछ अरे क्या। त्यस कारणले पहिलोचोटि जुन बस उसले क्याच गर्छ त्यसैमा चढेर जानुपर्छ। त्यस्तो कम्पिटिसन छ हाम्रो देशमा चाहिँ भन्थ्यो। त नेपालको चाहिँ साह्रै आनन्द रहेछ, नेपालीहरू चाहिँ साह्रै मन पर्यो भन्थ्यो क्या। त नेपालको सबैभन्दा मन नपर्ने पक्ष चाहिँ के हो त भन्दाखेरि बाटो चाहिँ मन परेन अरे उसलाई। ऊ धरान आएको रहेछ, पूर्वको धरान आएको रहेछ काठमाडौँबाट। हाम्रो चाइना हो भन्थ्यो 2 घन्टाको मात्रै बाटो, नेपालमा त 2 दिन लाग्दो रहेछ भन्थ्यो क्या, होइन? यस्तो हकिकत किन भयो त? हाम्रो देशमा रेलमार्ग किन बन्न सकेन त? हाम्रो देशमा सुरुङ मार्ग किन बन्न सकेन त, होइन? भन्दाखेरि यो देशको शासकहरूले बनाउन चाहेन। चाइनामा 2 घन्टामा यात्रा गर्ने, हामीलाई 2 दिन लाग्ने यस्तो खालको अवस्था सिर्जना भएको छ। आज विश्वकर्मा पूजा नेपालमा हुन्छ। नेपालमा विश्वकर्मा पूजाको दिन दुनियाँ चाहिँ इन्जिनहरू मिसिनहरू ल्याएर पूजा गरिन्छ, होइन? सिन्दुर लगाइन्छ, फुल चढाइन्छ। मिसिन एउटा यहाँ बन्दैन। सबै त्यो मिसिन कहाँबाट बनेको भन्दा कि जापानबाट बनेर आएको कि चाइनाबाट बनेर आएको मिसिनहरू यहाँनिर पूजा गर्ने। जहाँ विश्वकर्मा बाबाको नाम सुनेको छैन त्यहाँनिर मिसिनहरू बनिन्छ, त्यहाँ इन्जिनहरू बनिन्छ। त्यहाँ अस्ति बाटोमा आउँदाखेरि मणि दाइ र म बाटोमा लालगढमा आँप बेचिरहेको रहेछ, किनेर खाएको कतिपयमा चाहिँ किरा रहेछ, होइन? दबाई हान्नुहुन्न तपाईँहरू भनेको, दबाई त हान्छौँ। चाइनामा जस्तो त उड्ने ड्रोनले हान्नुहुन्छ कि ट्याङ्कीले हान्नुहुन्छ त? ट्याङ्कीले हान्छौँ भन्थ्यो क्या, होइन? कति पछाडि छौँ त हामी। चाइनामा त उडेर ड्रोनले दबाई हान्छ, माथि टुप्पासम्म भेट्ने भयो। अब पाइपबाट हान्दा त माथि टुप्पासम्म भेट्दैन। त्यस कारणले गर्दाखेरि अधिकांश फलहरूमा किरा लाग्ने त्यो परिस्थिति छ। त्यस्तो परिस्थितिमा हामी बिच बस्न विवश भइरहेको छौँ। त्यस कारणले अहिले विशेष गरी यो इरान र इजरायलको युद्धपछि एसियाको शक्ति पनि अहिले संसारमा उजागर भएको छ। चीन यति धेरै शक्तिशाली छ होला भनेर कसैले पनि कल्पना गरेको थिएन। साँच्ची नै इजरायललाई त कसैले छुन सक्दैन होला जस्तो लाग्थ्यो। हामी पनि मिडियामा धेरै हेर्थ्यौँ, इजरायल त एउटा यस्तो देश हो, इजरायलले एउटा यस्तो टेक्नोलोजीको चाहिँ आविष्कार गरेको छ, आइरन डोम हो त्यसको नाम, जसले चाहिँ इजरायलमा खस्ने कुनै पनि बमलाई चाहिँ, मिसाइललाई चाहिँ जमिनमा खस्न दिँदैन। त्यसले आकाशमा इन्टरसेप्ट गर्छ, माथि नै प्रहार गरेर माथि नै ध्वस्त गर्छ भन्थ्यो क्या। होला पनि जस्तो लाग्थ्यो। लेबनानबाट हान्थ्यो, खस्दैन थियो। यता यमनबाट हान्थ्यो, खस्दैन थियो, साँच्ची माथि नै ध्वस्त हुन्थ्यो। अहिले यस्तो परिस्थिति आएछ कि अहिले इजरायलमा आइरन डोम समाप्त भयो अरे। अब जति प्रहार गर्यो जमिनमा खस्छ अरे कि, होइन? त्यो परिस्थिति सिर्जना भएको छ। अमेरिकी सेनाहरू, अमेरिकी बेस क्याम्पहरू गल्फको सबै देशहरूमा थियो, कुवेतमा थियो, कतारमा, साउदीमा, दुबईमा थियो। अमेरिकी सेना भएपछि कसले छुन सक्छ, हामी त सुरक्षित छौँ भन्थ्यो क्या।
साउदी, कतार, दुबई, होइन, कुवेत। हाम्रो देशमा त अमेरिकी सेना छ, कसैले पनि प्रहार गर्न सक्दैन, कसैले पनि छुन सक्दैन भन्थ्यो। दुबईबाट मेरै भाइ बहिनीहरू सबै वापस घर आइसकेछ। अनि किन आएको, काम छैन भनेको, पर्यटक सबै गइसक्यो अरे। पर्यटक गएपछि, टुरिस्ट गएपछि त्यहाँ होटल कसरी चल्छ? होटल नभइसकेपछि रोजगारी कसरी प्राप्त हुन्छ? मेरो एउटा राम्रो रोजगारी गरिरहेको भाइ अस्ति भेटेको, घर आएको रहेछ। अनि के भएर घर आयो भाइ भनेको, एउटा मिसाइलको टुक्रा चाहिँ उसैको होटलमा खसेको अरे क्या, होइन, कोही पनि छैन अरे टुरिस्ट। त्यो स्थितिमा अहिले गल्फहरू पनि पुगेको छ। इरानको शक्ति अहिले आएर देखियो, उसँग अझै कस्तो कस्तो हतियार छ कसैले पनि परिकल्पना गर्न सकेको छैन। त्यो प्रविधि कसले दिइरहेको छ? उसैले बनाएको हो कि अनि उसलाई समर्थन गर्ने देशहरूले दिएको हो कि, र उसले बाँकी प्रहार गर्ने हतियारहरू कस्तो कस्तो छ कसैले पनि कल्पना गर्न सकेको छैन। चीनको कुरा छोडौँ। त्यस कारणले गर्दाखेरि अब इरानको उदय हुनु, चीनको उदय हुनु, रसियाको उदय हुनु तपाईँ हाम्रो लागि सुखद पक्ष हो। त्यो अदृश्य रूपमा घुमाउरो पारामा तपाईँ हाम्रो पनि जित हो। ब्रिटिसले जित्नु भनेको हिजो राणाहरूले जित्नु थियो कि थिएन? यो देशको राणा शासन, 104 वर्ष राणा शासन कसले थमाइदिएको थियो भन्दा तिनै गोरा ब्रिटिसहरूले। त्यसैले यहाँको राणाहरूलाई चाहिँ काला अङ्ग्रेज भन्छ। ब्रिटिसहरूलाई गोरा अङ्ग्रेज भन्थ्यो, यो राणालाई काला अङ्ग्रेज भन्थ्यो। राणा शासन ढल्यो, ब्रिटिस ढल्यो, राणा शासन पनि ढल्यो। ब्रिटिसहरूलाई लखेट्यो इन्डियाबाट, राणाहरू पनि नेपालबाट के भयो, बढाइदियो। त्यस कारणले गर्दाखेरि अब चाइनाको उदयसँगै तपाईँ हाम्रो पनि भोलि शासक बन्ने बाटोहरू चाहिँ खुल्ला हुँदै गइरहेको छ। नत्र भने तपाईँ हामीले जतिसुकै जोड गरे तापनि, जतिसुकै बल गरे तापनि तिनै साम्राज्यवादीको बलमा यहाँका साम्राज्यवादी शासक खसारेहरूले हामीलाई दबाउने काम गरिरहेको थियो। हामीलाई टाउकै उठ्न नसक्ने, टाउकै उठाउन नदिने त्यो खालको परिस्थितिको सिर्जना गरेको थियो। तर अब त्यस कारणले आजभन्दा केही वर्ष अगाडि मलाई लाग्छ, र यो मैले एउटा कुरा झन्डै छुट्याएको छु, यो हामीले one China policy, one China principle हामीले किन पारित गऱ्यौँ त भन्दाखेरि आजभन्दा 10 वर्ष अगाडि महामानव डाक्टर गोपाल गुरुङजीले वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई आजभन्दा 10 वर्ष अगाडि भनेको 2016तिर भनेको उहाँ बित्नुभन्दा एक महिना अगाडि मात्रै उहाँले के भन्नुभएको रहेछ त भन्दाखेरि चीनको विदेश नीति यतिखेर राम्रो छैन, चीनको विदेश नीति यतिखेर राम्रो छैन, तर पनि चीनलाई भाइले यतिखेर समर्थन गरेर जान्छौ कि पछि चीनको विदेश नीति चाहिँ राम्रो भएपछि सङ्घलेपछि समर्थन गरेर जान्छौ भनेर उहाँले त्यतिखेरै भन्नुभएको रहेछ। त्यतिखेर सोद्धाखेरि पछि चीनको विदेश नीति चाहिँ राम्रो भइसकेपछि त्यतिखेर समर्थन गरेर जान्छौँ दाइ भनेर चाहिँ उहाँले आजभन्दा 10 वर्ष अगाडि मौखिक रूपमा एउटा प्रतिबद्धता जाहेर गर्नुभएको थियो। र त्यसको 10 वर्ष पछाडि अहिले चीनको विदेश नीति राम्रो क्लियर भएको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङजीले सोध्नुभएको र त्यसको जवाब दिनुभएको 10 वर्ष पछाडि चाहिँ हामीले वान चाइना पोलिसी र वान चाइना प्रिन्सिपललाई चाहिँ हामीले पारित गरेर चाहिँ हामी समर्थन गरेर चाहिँ हामी अगाडि बढेका छौँ। त्यस कारणले अहिले झट्ट हेर्दा कतिपय मान्छेलाई चाहिँ अचानक मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कसरी चाहिँ यो नीतिहरू पारित गरेर गयो भन्ने खालको एउटा त्यो खालको सोचाइ आउन सक्छ। तर यसको लागि ब्याकग्राउन्डमा पृष्ठभूमिमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले आजभन्दा चाहिँ लगभग 20 वर्ष 26 वर्ष अगाडिदेखि नै हाम्रो अग्रजहरूको मानसिकतामा चाहिँ चीनको समर्थनमा चाहिँ हाम्रो एउटा मानसिकतालाई चाहिँ उतातिर ढल्काउने कामहरू चाहिँ उहाँले गर्दै आइराख्नु भएको थियो। त्यस कारणले अहिले अमेरिका पनि अब पतनको मुखमा आएर उभिएको रहेछ भन्ने कुरा चाहिँ हामीले विभिन्न दृष्टान्तबाट देख्दै आइरहेका छौँ। अहिले भर्खरै अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प चाइनामा आएको थियो। उसले एक्लै आएको थिएन, त्यहाँको कहलिएको व्यापारीहरू, विभिन्न व्यापारका मालिकहरू, त्यस्ता होनहार संसारमा कहलिएका धनाढ्यहरू बोकेर आएका थिए। तर चीनमा आएर उनीहरू अपमानित भएर तपाईँ हाम्रो आँखाको अगाडि उनीहरू अपमानित भएर फर्किनु परेको त्यो दृश्य तपाईँ हामीले राम्रोसँगले देखेका छौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी निराश हुने, तपाईँ हामी हरेस खाने होइन, तपाईँ हामी शिर ठाडो पारेर, तपाईँ हामी जुर्मुराएर, हिम्मत कसेर तपाईँ हामी अब अगाडि बढ्ने त्यो यो समय हो। किन भन्दाखेरि हिजो चाहिँ हामी जति नै अगाडि बढे तापनि यहाँको साम्राज्यवादी शासकहरू खस आर्यहरूले हामीलाई दबाउँथ्यो। किन दबाउँथ्यो त भन्दा उसको मालिक चाहिँ उता बलियो थियो। उसको मालिक बलियो भएको कारणले गर्दाखेरि उनीहरूले हामीलाई सजिलैसँगले दबाउँथ्यो। तर अब यहाँको साम्राज्यवादीहरूको मालिक चाहिँ कमजोर भएको कारणले गर्दाखेरि अब तपाईँ हामीलाई दबाउन र रोक्न र छेक्न सक्ने कुनै पनि शक्ति अब संसारमा बचेको छैन। त्यस कारणले गर्दाखेरि यो समय भनेको तपाईँ हाम्रो लागि जुर्मुराएर उठ्ने समय हो। मैले अघि भने आइरन डोम हुँदाखेरि इजरायलमा एउटा पनि मिसाइल खस्दैन भन्थ्यो, अहिले सबै मिसाइल खस्छ अरे क्या। किन भन्दा उसलाई रोक्ने शक्ति, त्यो मिसाइललाई रोक्ने शक्ति उसँग अहिले छैन। त्यही हामीलाई हिजो किन रोक्थ्यो त भन्दाखेरि रोक्ने शक्ति बलियो थियो। त्यस कारणले गर्दाखेरि हामीलाई कहिले पनि 37 वर्ष भयो एमएनएलले एक सिट जितेन भन्छ नि, किन भन्छ त भन्दा हामीलाई दबाउने शक्ति चाहिँ बलियो थियो। तर अब तपाईँ हामीलाई दबाउने शक्ति चाहिँ कमजोर भएर खङ्गारिएर गएको छ। त्यसैले एकचोटि तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। महामानव डाक्टर गोपाल गुरुङज्यूसँग एउटा भेटमा मैले सोधेको थिएँ, के सोधेको थिएँ त भन्दाखेरि त्यतिखेर चाहिँ माओवादीको चाहिँ एक खालको एउटा भनौँ न चरम सीमामा पुगेर उच्छृङ्खलता पनि यति धेरै बढेको थियो कि आफूलाई मन नपरेको मान्छेलाई कुटपिट गर्ने, हत्या हिंसा गर्ने, त्यो चाहिँ चरम सीमामा पुगेको थियो। अनि मेरो आसपासमा पनि त्यस्तो खालको गतिविधिहरू हुन्थे। अब आफ्नै गाउँले दाजुभाइहरू आफन्तै पर्नेहरूले पनि यो माओवादीमा लागेर त्यो खालको गतिविधिहरू गरेका थिए। मलाई त्यो असह्य लाग्थ्यो। एउटा निमुखाहरूमाथि कुटपिट गर्ने, अन्य अत्याचार गर्ने त्यो थियो। त्यो भइसकेपछि त्यो चाहिँ मलाई मन पर्दैन थियो। मन नपरेपछि महामानव डाक्टर गोपाल गुरुङजीलाई एउटा भेटमा मैले सोधेँ, हाम्रै दाजुभाइहरू माओवादीमा लागेर हाम्रै दाजुभाइलाई चाहिँ कुटपिट गरिरहेछ, अन्याय अत्याचार गरिरहेछ, यिनीहरूलाई चाहिँ भोलि हामी सत्तामा आइसकेपछि के गर्नुपर्ने अङ्कल भनेर मैले सोधेँ। मलाई त लाग्यो भोलि हामी सत्तामा आइसकेपछि यिनीहरूलाई पनि ठोक्नुपर्छ नि भाइ भनेर भन्नुहुन्छ होला जस्तो लागेको थियो। म त फेरि आलो काँचो भर्खरको युवा जवान थिएँ, भर्खर कलेज पढ्दै थिएँ। उहाँले के भन्नुभयो त भन्दाखेरि, भाइ तिनीहरूलाई हामीले केही गर्नु पर्दैन, तिनीहरूको मालिक छ नि माथि, त्यो मालिकलाई चाहिँ ढाल्नुपर्छ, त्यो मालिक ढलेपछि तिनीहरू आफै ढल्छ भाइ भन्नुभयो। म त रिङ्गटा छुट्यो क्या, छक्क परेँ म, ओहो हो त जस्तो लाग्यो मलाई त। अहिले साँच्ची नै उनीहरूको मालिक ढलेछ, गाउँमा कसैले गन्ने नगन्ने भएर हिँडिरहेको छ, गन्ती नमन्तीको भएर हिँडिरहेको छ। त्यस कारणले तपाईँलाई लाग्छ होला अहिले मङ्गोल नेसनल अर्गनाइजेसनलाई गाली गर्ने तपाईँले थुप्रै अनुहारको मान्छेहरू देख्नुहुन्छ होला, यिनीहरूलाई त भेट्यो भने ठोक्नुपर्छ भन्ने तपाईँलाई लाग्छ होला, तर होइन, हाम्रो लडाइँ तिनीहरूसँग होइन। कोही चाहिँ अब हाम्रै अनुहारको मान्छेहरू दौरा सुरुवाल ढाका टोपी लाएर राजस्थानी पोसाक लाएर अराष्ट्रिय झन्डा बोकेर फरफराएर हिँडिरहेको, हेर्दै रिस उठ्छ हामीलाई त, यसलाई त पक्रेर बजाउँ कि क्या हो जस्तो पनि लाग्छ। तर होइन, हाम्रो लडाइँ उनीहरूसँग होइन, हाम्रो लडाइँ चाहिँ उनीहरूको मालिकसँगको हो, होइन। उनीहरूको मालिक ढलिसकेपछि उनीहरू आफै ढल्ने हो, होइन। उनीहरूको मालिक ढलेपछि उनीहरू आफै ढल्ने हो। उनीहरू गन्ती नमन्ती बाँचे पनि उनीहरू मरे सराएको भएर हिँड्नुपर्ने त्यो परिस्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि कसैले हाम्रो विरोध गर्यो भन्दैमा होइन उनीहरूसँग हामीले जुझ्नु जाने, उनीहरूसँग हामीले भिड्नु जाने होइन। कसैले हामी यो सङ्गठनलाई छोडेर राजीनामा दिएर गयो भन्दैमा हामी निराश हुने पनि होइन। त्यो त नयाँ मान्छेको लागि ठाउँ खुला गरेको हो नि त। जस्तो म मङ्गोल नेसनल अर्गनाइजेसनको यो प्रचार प्रसार सचिवमा यो छैटौँ राष्ट्रिय महाधिवेशनबाट आएँ, म आउँछु जस्तो पनि लागेको थिएन कहिले पनि। म यो पोस्टमा रहेर काम गर्छु भन्ने मैले कहिले कल्पना पनि गरेको थिइनँ। केही पाउँछु भनेर पनि म सङ्गठनमा लागेको पनि होइन, केही दिन्छु भनेर नै लागेको। तर धेरै साथीहरूले चाहिँ फेरि राम्रो राम्रो पोस्टमा रहेर काम गर्ने बेलामा सङ्गठनमा राजीनामा दिएर गयो। राजीनामा दिएर जाँदा त कसैको लागि ठाउँ चाहिँ खुला भएको हुँदो रहेछ क्या, होइन। त्यस कारणले गर्दाखेरि अब अहिले श्रद्धेय प्रेसिडेन्टजीले भन्नुहुन्छ राजीनामा दिएर जाने साथीहरू चाहिँ पहिलादेखि नै हाम्रो मान्छे थिएन भनेर बुझ्नुपर्छ भाइ। उनीहरू पहिलादेखि नै कसै न कसैको मान्छे थियो, हाम्रो मान्छे थिएन भनेर हामीले बुझ्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले एउटा कुरा चाहिँ ध्यान दिनुपर्छ, साँच्ची नै सङ्गठनमा राजीनामा दिने मान्छे यो सङ्गठनमा हुँदाखेरि आर्थिक रूपमा भौतिक रूपमा योगदान गरिरहने मान्छे हो कि होइन, त्यो चाहिँ ध्यान दिनुपर्छ। योगदान गरिरहने मान्छे हो जसले राजीनामा दिन खोज्दैछ भने चाहिँ त्यो चाहिँ चिन्ताको विषय हो। तर गफै मात्रै दिन्थ्यो भने चाहिँ हामी खुसी मान्नुपर्छ है, होइन। सङ्गठनमा रहँदाखेरि उसले योगदान गर्थ्यो कि गफ दिन्थ्यो, त्यो चाहिँ हामीले याद गर्नुपर्छ। गफै मात्रैले चाहिँ हुँदैन। यो सङ्गठनले चाहिँ योगदान खोज्छ, होइन। हामीले जतिसुकै राम्रो भाषण गरौँ हुँदैन, जतिसुकै मिठो गफ दिउँ, धेरै मान्छेलाई त हामीलाई उल्लु नै बनाउला जस्तो पनि गफ दिन्छ।
तर उसले गरेको गफ चाहिँ यो हावा गफ हो कि यो वास्तविक सङ्गठनप्रति ऊ चाहिँ कटिबद्ध भएर यो कुरा गरिरहेछ भन्ने कुरा चाहिँ त्यो बोल्दा बोल्दै थाहा हुन्छ क्या। त्यस कारणले गर्दाखेरि यो सङ्गठनले पहिलो प्राथमिकतामा के खोज्छ त? योगदान, इमान्दारिता। पहिलो नम्बरमा हाम्रो कार्यकर्ता, हाम्रो नेतृत्व पङ्क्ति इमान्दार हुनु पर्यो। इमान्दार पहिलो शर्त हो। एउटा साथीले मलाई भन्थ्यो क्या, फुटबलमा फुटबल खेलाडीको निम्ति नभई नहुने चिज चाहिँ तागत हो भन्थ्यो क्या। तागत नहुने मान्छेलाई आइडिया दिन सकिन्छ दाइ, तर तागत नहुने मान्छेलाई आइडिया दिएर केही हुँदैन भन्थ्यो क्या, होइन? दुनियाँ आइडिया छ, तागत छैन भने त फुटबल खेल्न सक्दैन नि, सक्छ त? तर तागत छ तर आइडिया छैन, दिमाग छैन भने त्यसलाई आइडिया दिन सकिन्छ, तर दिमाग छ तागत छैन भने त्यो मान्छेलाई तागत चाहिँ हाल्न सकिँदैन दाइ भन्थ्यो कि। त्यस कारणले इमान्दार मान्छे छ तर बाँकी कुरा जानेको छैन भने नजानेको कुराहरू सिकाउन सकिन्छ, उसलाई आइडिया दिन सकिन्छ, ज्ञान दिन सकिन्छ, बुद्धि दिन सकिन्छ। तर बेइमान छ भने उसलाई तपाईँले जे कुरा दिनुहोस् त्यो काम लाग्दैन क्या, होइन? शून्यलाई जतिले गुणा गरे पनि शून्य हुन्छ भन्छ नि, होइन? त्यो फर्मुला चाहिँ त्यहाँनिर लागु हुन्छ, होइन? उसँग जतिसुकै धन सम्पत्ति भए तापनि, जतिसुकै चलाखीपन भए तापनि सङ्गठनप्रति ऊ इमान्दार छैन, सङ्गठनप्रति उसको योगदान गर्ने त्यो मानसिकता छैन भने उसँग भएको त्यो धन दौलत, उसँग भएको त्यो चलाखी, उसँग भएको ज्ञान बुद्धि केही पनि काम लाग्दैन। त्यस कारण पहिलो शर्त भनेको चाहिँ हाम्रो कार्यकर्ता, हाम्रो नेतृत्व पङ्क्ति इमान्दार हुनु आवश्यक छ। त्यस कारणले धेरै कुरा नगरौँ, कुरा गर्दै जाँदाखेरि अलिकति लामो पनि भयो होला। र पहिलो नम्बरमा हामी के कुरामा स्पष्ट हुनुपर्छ भन्दाखेरि, म चाहिँ सानै उमेरमा यो महामानव डाक्टर गोपाल गुरुङ ज्यूको एउटा कार्यक्रम आमसभामा सहभागी हुन पाएको थिएँ झापामै। मेरो घरदेखि पारिपट्टि चाहिँ एउटा आमसभाको आयोजना भएको थियो 2049 सालतिर जस्तो लाग्छ। म सानोमा लगभग 5 वर्ष 6 वर्षको उमेरको थिएँ। त्यतिखेर बाजागाजा जतासुकै बज्दैन थियो, होइन? त्यहाँनिर म मात्रै होइन, मेरो गाउँको डाङडुङ केटाहरू गएको रहेछौँ, भालडाङ भुल्डुङहरू सबै गएको। त्यहाँदेखि चाहिँ मङ्गोल भन्ने कुरा चाहिँ त्यतिखेर त्यही बेलादेखि चाहिँ छाप परेको क्या, मन मस्तिष्कमा त्यतिखेरदेखि गडिएको। स्कुल पढ्दा पनि खस आर्य साथीहरूलाई साथी बनाउन सकिएन, क्याम्पस पढ्दा पनि उनीहरूलाई साथी बनाउन सकिएन। त्यस्तो भयो क्या यो मन मस्तिष्क त नि, त्यस्तो भएर गयो क्या सोचाइहरू। तर पनि राजनीति गर्छु भनेर चाहिँ मैले कहिले पनि सोचेको थिइनँ। राजनीति चाहिँ मलाई मन पर्दैन थियो, रहर पनि लाग्दैन थियो। हामी कसैलाई पनि रहर लाग्दैन। किन रहर लाग्दैन त राजनीति गर्न भन्दाखेरि, अब हामीले हाम्रो बाजेहरू कहिले मन्त्री भएको देखेनौँ, सांसद भएको कहिले देखेनौँ, भाषण गरेको कहिले देखेनौँ, सुट लगाएर उभिएको कहिले देखेनौँ। देख्यौँ त? देखेनौँ। नेता बनेको पनि तिनै बाहुन छेत्री देख्यौँ, भाषण गरेको पनि तिनै बाहुन छेत्री देख्यौँ, सांसद बनेको पनि तिनै बाहुन छेत्री देख्यौँ, अड्डा अदालतमा हाकिम बनेको तिनै बाहुन छेत्री देख्यौँ। त्यस कारणले यतातिर हाम्रो कहिले पनि रहर पनि भएन, सोच पनि आएन, मलाई पनि आएको थिएन। त्यस कारण अहिले पनि हाम्रो मान्छेले राजनीतिलाई चाहिँ स्वतःस्फूर्त अँगाल्न नसक्नुको मुख्य कारण त्यो हो। तर खस आर्यमा चाहिँ हिजोदेखि उनीहरूको पुर्खाले राजकाज गर्दै आएको कारणले गर्दाखेरि, त्यो देखेको कारणले गर्दाखेरि हाम्रो पुर्खाले पनि गरे, तर बिचमा ग्याप भएको कारणले गर्दाखेरि हामीले देख्न पाएनौँ। तर खस आर्यको सन्ततिले चाहिँ त्यो प्रत्यक्ष रूपमा उनीहरूको पुर्खाहरू प्रधानमन्त्री, मन्त्री, न्यायाधीश, वकिल भएको देखेको कारणले गर्दा उनीहरूको त्यतातिर हेर्नु त सर्लक्कै कङ्ग्रेस एमाले छोडेर राजसभामा कसरी उनीहरूले भोट दिए त, कति छिटो उनीहरू त्यसरी डाइभर्ट भयो त भन्दा उनीहरूमा चाहिँ त्यो संस्कार बसेर आएको छ। र हामीले पनि राजनीति मन नलागी नलागी, रहर नभए तापनि, चाहना नभए तापनि गर्नुपर्ने परिस्थिति किन छ त भन्दाखेरि राजनीति मात्रै एउटा त्यस्तो चिज हो जसले यो देशको शासक बनाउँछ। फुटबल खेलेर त शासक भइँदैन, गीत गाएर भइन्छ भइँदैन, सेनामा भर्ती भएर पनि हुँदैन, स्कुल पढाएर पनि भइँदैन। यो देशको शासक बन्ने एउटै मात्रै विकल्प हो, के हो त भन्दा राजनीति हो। त्यसै कारण हामी शासक बन्नको लागि र हाम्रो सन्ततिलाई यो देशको शासक बनाउनको लागि राजनीति रहर लागेर गर्ने होइन, रहर नलागेर पनि गर्नुपर्ने परिस्थिति छ। कि हामी यी साम्राज्यवादीहरूबाट कि हामी शासित भएर बस्नु पर्यो? होइन, हामी शासक बन्ने, आफ्नो देशको आफै मालिक बन्ने, आफ्नो देशको समृद्धि आफै गर्ने र आफ्नो भावी सन्ततिलाई पनि उनीहरूको कमारा होइन, उनीहरूको गोठाला खेताला होइन, मालिक बनाउने हो भनेदेखि त्यो सोचाइ, त्यो सपना हाम्रो हो भनेदेखि हामीसँग राजनीति गर्नुको कुनै विकल्प छैन। हामी विकल्पहीन भएको कारणले गर्दाखेरि हामीले राजनीति गर्नु परेको। र खस आर्य पनि उनीहरूले रहरले राजनीति गरेको होइन।
रक्सी खाँदै भए पनि, नसुती नसुती भए तापनि किन राजनीति गरिरहेको छ त भन्दा राजनीति नगरेको दिन उनीहरूको छोराछोरी, उनीहरूको सन्तति पनि यो देशमा शासक बन्न पाउँदैन, उनीहरू पनि शासक बनेर बस्नुपर्ने परिस्थिति हुन्छ। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। मेरो छिमेकी एकजना ज्वाइँ माओवादीको लडाकु सेना थियो। त्यतिखेर उस सेना भएको बेलामा प्रचण्ड बाबुराम त उनीहरूसँग भेट्दा त को को भगवानै भेटेको जस्तो हुन्थ्यो अरे क्या। त्यतिखेर चाहिँ बाबुरामको छेउछेउमा उसको सेक्युरिटीको लागि चाहिँ हिँड्ने सेना रहेछ। फोटो पनि देखायो मलाई बाबुरामसँग खिचेको। त्यतिखेर मलाई के भन्यो त भन्दाखेरि, दाइ सरकारले त्यतिखेर प्रचण्डको र बाबुरामको टाउको काटेर ल्याउँदाखेरि 1 करोड दिन्छु भनेर घोषणा गर्दाखेरि त बाबुराम त सुत्दैन थियो नि दाइ। आफ्नै कार्यकर्ताले 1 करोड पाउँदाखेरि 50 लाख पाउँदाखेरि त आफ्नै सेनाले टाउको काटेर लान्छ कि भन्ने डर भएर होला सुत्दैन थियो भन्थ्यो क्या। 1 करोड पाउँछु 50 लाख पाउँछु भन्दा त आफ्नै सेनाले पनि टाउको काटेर लान्छ कि भन्ने डर भएर सुत्दैन, रात रात सुत्दैन थियो अरे क्या। त्यसरी पनि उनीहरू राजनीति गरे, उनीहरू शासन सत्तामा पुगे। किन भन्दा उनीहरूको सन्ततिलाई शासक बनाउनको लागि। त हामीले पनि राजनीति किन गर्ने त भन्दा हाम्रो सन्ततिलाई शासक बनाउनको लागि। यदि हामीले हाम्रो सन्ततिको लागि रात दिन नभनिकन खटेर हामीले उनीहरूलाई यो देशको शासक बनाउन सकेनौँ, शासन सत्तामा पुर्याउन उभ्याउन सकेनौँ भने तपाईँ र मेरो बचाइ व्यर्थको हुनेछ। तपाईँ हाम्रो बचाइ मृत्युको बचाइ हुनेछ। त्यस कारणले महामानव डाक्टर गोपाल गुरुङले भन्नुभएको छ, जन्मनुको अर्थ भने मर्नु र अर्थपूर्ण मृत्युसँग नडराउ भन्नुभएको छ। अब हामी सबै डरायौँ अरे हामी अजम्बरी हुन्छौँ? हुन्छ भन्नु। हामी डराएर लुकेर बस्यौँ, थुर थुर काम्दै बस्यौँ भने हामी अजम्बरी हुन्छौँ? निश्चित हो हामी एक दिन मरेर जान्छौँ। तर त्यो मराइ र अहिलेको यो बचाइ चाहिँ अर्थपूर्ण हुनुपर्छ, भावी सन्ततिको लागि हुनुपर्छ, यो राष्ट्रको लागि हुनुपर्छ। यो देशको जनताको शिर ठाडो पारेर बाँच्न सक्नेको निमित्त हुनुपर्छ क्या। आज संसारभरि हाम्रो दाजुभाइहरू कहाँ कहाँ छ? अमेरिकामा छ, बेलायतमा छ, सिङ्गापुरमा छ, हङकङमा छ। हैसियत के छ? केही छैन। आज इन्डियनहरूको हैसियत हेर्नु त, बेलायतमा प्रधानमन्त्री भयो, अमेरिकामा उपराष्ट्रपति भयो, नेपालीको हैसियत त्यो छ? छैन। किन छैन त भन्दाखेरि पहिलो नम्बरमा नेपाली जनताको हैसियत संसारभरि हुनको लागि यो देशको स्थिति अवस्था सुदृढ हुनुपर्छ क्या। आज चिनिया जनता संसारभर जान्छ, कहीँ हेप्न सक्छ? सक्दैन। किन? उसको देश बलियो छ क्या, उसको सरकार बलियो छ। एकचोटि यो हुवाईको मोबाइलको कम्पनीको मालिकनीलाई कुन देशमा पक्रेर राख्दाखेरि, क्यानाडामा कि कुन देशमा पक्रेर राख्दाखेरि चाइनाले पनि त्यो देशको दुईजना मान्छेलाई पक्रेर राखिदियो क्या। तत्काल छोड्नु पऱ्यो कि परेन? त्यो खालको हविगत, त्यो खालको हैसियत नबनिन्जेलसम्म केही पनि हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि यी साम्राज्यवादी शासकहरूले बनाइहाल्छ नि, प्रचण्डले बनाइहाल्छ होइन, बाबुरामले बनाइहाल्छ, केपी ओलीले बनाइहाल्छ, बालेन आए बनाइहाल्छ नि भनेर आश गरेर बस्यौँ भने 200 वर्षमा पनि यो देश बन्दैन। उनीहरू यो देश बनाउनको लागि आएको होइन, यो देश लुट्नको लागि आएको। त्यस कारणले यो देश, यही देशको मूलवासी मङ्गोलहरू शासन सत्तामा नआइन्जेलसम्म कहिले पनि बन्नेवाला छैन। यो कुरा चाहिँ महामानव डाक्टर गोपाल गुरुङले हामीले किन मान्छौँ, किन श्रद्धा गर्छौँ, किन फुल चढाउँछौँ, किन आदर गर्छौँ त भन्दाखेरि धेरै सम्पत्ति भएर होइन नि, करोडौँ करोडको मालिक भएर होइन क्या। उहाँले हामीलाई दृष्टि दिनुभयो, नजर दिनुभयो, सही र गलत छुट्याउन सक्ने त्यो ज्ञान दिनुभयो, त्यो चेतना दिनुभयो। तपाईँलाई लाग्छ होला पिएचडी गरेको मान्छे त भयङ्कर हो नि, यो त पिएचडी गरेको मान्छे हो, यो त डिग्री गरेको मान्छे भयङ्कर हो नि। हावा हो त्यो सबै हावा हो। त्यो किताब पढेर ज्ञान आउँदैन। म बिए पास गरेको त्यो बेलामा पढेको भए त्योभन्दा धेरै पास गरिन्थ्यो। बिए पास गरेको गाउँमा सबैभन्दा पढेको, चार आनाको ज्ञान नभएको पढेको क्या, किताबमा त चार आनाको काम लाग्ने केही कुरै त रहेन रहेछ। हावा कुराहरू पढेर सर्टिफिकेट लिएको रहेछ क्या हावामा। तपाईँलाई पनि त्यस्तै महसुस हुनसक्छ क्या। तर ज्ञान भनेको अर्कै हो, चेतना भनेको अर्कै हो। त्यो किताब पढेर ज्ञान मात्रै प्राप्त हुन्छ, चेतना प्राप्त हुँदैन। चेतना चाहिँ हामीलाई चाहिने चिज हो। चेतनाले के भन्छ? चेतनाले शत्रु चिनाउँछ, मित्र चिनाउँछ। यो चाहिँ मेरो शत्रु हो, प्रश्न चिनाउँछ। यो चाहिँ मेरो मित्र हो, प्रश्न चिनाउँछ। त्यो चेतनाले, ज्ञानले होइन।
चेतना नभएको कारणले गर्दाखेरि डिग्री गरेको मान्छेहरू अर्काको झोला बोकेर किन हिँड्छ त भन्दा चेतना नभएको कारणले गर्दाखेरि हो। चेतना नभएपछि के हुन्छ? शत्रुलाई मित्र जस्तो अँगालो मारेर हिँड्छ, त्यसको त्यहीँ अन्त्य हुन्छ। मित्रलाई शत्रुको जस्तो व्यवहार गरेपछि त्यसको त्यहीँ अन्त्य हुन्छ। त्यस कारण चेतना चाहिँ तपाईँ हामीलाई आवश्यक छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनमा हामीले प्राप्त गर्ने भनेको चेतना हो। हामीलाई किन कसैले फसाउन सक्दैन? किनकि हामीले फसाउन सक्ने मान्छे फसाउने मान्छेलाई चिनेको हुन्छ र नफसाउने मान्छेलाई पनि हामीले चिनेका हुन्छौँ। हाम्रो अनुहारको मान्छेहरू को फस्छ त भन्दाखेरि तिनै कङ्ग्रेस एमाले माओवादीमा लागेर विश्वास गरेर हिँड्ने मान्छेहरू नै फसेको हुन्छ। किन? किनकि उसले शत्रु चिन्दैन, मित्र चिन्दैन। त्यस कारणले महामानव डाक्टर गोपाल गुरुङजीले म राजनीति गर्दिनँ भन्ने मान्छे 20 वर्षभन्दा बढी भयो राजनीति गरेको। किन? यो राजनीति होइन, यो अस्तित्वको लडाइँ हो। सुरु सुरुमा आफूलाई मै हुँ जस्तो लाग्थ्यो, गाउँमा सबैभन्दा पढेको, सबैले सबैभन्दा पढेको नै भन्थ्यो। महामानव डाक्टर गोपाल गुरुङजीको किताबहरू पढ्थेँ, आम्मामा मै हुँ भन्ने टाइपले लेखेको छ, मै मात्रै जान्ने हुँ भन्ने टाइपले लेखेको जस्तो लाग्थ्यो क्या। गल्ती मात्रै खोजिन्थ्यो क्या, काहीँ न काहीँ त गल्ती हो, होइन रहेछ क्या, फ्याक्ट कुरा रहेछ नि त, वास्तविक कुरा उहाँले लेख्नु भएको रहेछ क्या। त्यहाँदेखि मैले स्वीकारेँ, ओहो यहाँ त खोट लाउनु पर्ने कुनै कुरा रहेन रहेछ। त्यस कारणले पहिलो नम्बरमा हामीले सोच्नु भन्ने कुरा, जस्तो मेरो नाम श्याम लिम्बू, तर मैले लिम्बू भनेर होइन क्या, म मङ्गोल भएर सोच्नु पऱ्यो क्या। म लिम्बू मात्रै भएर सोचेँ भने त म उताको नौ जिल्लामै हराउँछु, हराउँदिनँ? म किन यहाँ कास्की आइराख्नु? उतै झापा, इलाम, पाँचथर, तेह्रथुम, धनकुटा म यतै हराउँछु। मङ्गोल भन्ने त्यो सोचले तपाईँ र ममा म केही अन्तर देख्दिनँ। यहाँ कोही गुरुङ हुनुहुन्छ, कोही मगर हुनुहुन्छ। तपाईँलाई पूर्वमा लगेर छोड्यो भने तपाईँलाई नभए तपाईँले आफ्नो परिचय नदिकन तपाईँलाई म के थरी जस्तो लाग्छ भनेर सोध्नु, तपाईँलाई चिन्छ गुरुङ भनेर, मगर भनेर चिन्छ? चिन्दैन। म यहाँ आएँ, मैले परिचय दिइनँ भने म यहाँ काहीँ गाउँ बजारमा गएर के थरी हो भाइ भनेर सोध्यो कसैले भने म गुरुङ हो भनेर मैले कुनै पनि बजारमा गएर भने कसैले मलाई होइन भन्छ? भन्दैन। तर भट्टराई भन्यो भने खेदाउँछ कि खेदाउँदैन? खेदाउँछ, होइन? किनकि नेपालको वास्तविक लडाइँ भनेको दुईवटा अनुहारको लडाइँ हो। यो कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यो बाँकी कुराहरू भनेको सबै देखाउने दारा मात्रै हो। नेपालको राजनीतिक लडाइँ भनेको दुईवटा अनुहारको र खस आर्य समुदायहरू माथि पुगिन्जेलसम्म तपाईँ हाम्रो उन्नति प्रगति सम्भव छैन, यो देशको पनि प्रगति सम्भव छैन। र त्यसलाई चिर्दै किन यो खस आर्य समुदायहरू चाहिँ शासन सत्तामा पुग्दाखेरि यो देश बनिँदैन, तपाईँ हामी 80% मूलवासी मङ्गोलले किन अधिकार पाउँदैन, अस्तित्व प्राप्त गर्दैनौँ भन्दाखेरि त्यसको एउटा वैज्ञानिक कारण छ। के कारण छ त भन्दाखेरि 20%ले 80%लाई अर्थात् अल्पसङ्ख्यकले बहुसङ्ख्यकलाई चाहिँ शासन गर्नु छ भने बराबरीको अधिकार दिएर शासन गर्न सक्दैन। बुझ्नुभयो नि? जस्तो फुटबल खेल्दाखेरि अहिले वर्ल्ड कप सुरु हुन आँटिरहेको छ, 11-11जना मैदानमा फुटबल खेल्छ, तर इनकेस एकापट्टिको टिमले दुईवटा रेड कार्ड पायो र एकापट्टिको टिम 9जना मात्रै खेल्न पर्ने भयो, अर्कोपट्टिको खेलाडीले 11जनाले खेल्यो भने त्यहाँ फेयर खेलेर हुँदैन, त्यहाँनिर भेटेसम्म खुट्टा पनि हान्नुपर्ने हुन्छ, खुट्टा होइन माथि माथिसम्म खुट्टा हान्नुपर्ने परिस्थिति हुन्छ, बराबर खेलेर हुँदैन। हो कि ल भन्नुहोस् त? हो, यहाँ पनि 20जनाले 80जनाले शासन गर्नु छ। त्यस कारणले उनीहरूले बराबरीको अधिकार दिएर समतामूलक समाज त्यहाँबाट निर्माण हुन सक्दैन। त्यसको लागि तपाईँ हामीलाई षड्यन्त्रमा फसाएर, विभिन्न जालजेल गरेर, विभिन्न किसिमको षड्यन्त्रहरू बुनेर, अल्झाएर, झुक्क्याएर, षड्यन्त्र पाखण्ड गरेर नै उनीहरूले शासन गर्नुपर्ने हुन्छ। तर हामी शासन सत्तामा आइसकेपछि हामीले त्यसो गर्नु पर्दैन। हामीले उनीहरूलाई उनीहरूको अधिकार दिएर पनि शासन गर्न सक्छौँ। किन भन्दा 80%ले 20%लाई शासन गर्नको लागि, बहुसङ्ख्यकले अल्पसङ्ख्यकलाई शासन गर्नको लागि षड्यन्त्र बुन्न पर्दैन। त्यस्तो खालको खुट्टा तान्नुपर्ने, त्यस्तो खालको चाहिँ दुष्ट नीतिहरू अपनाउनु पर्ने त्यो परिस्थिति बन्दैन। तर हामी चाहिँ त्यस्तो दुष्ट नीतिहरूको षड्यन्त्रको शिकार किन भयौँ त भन्दाखेरि यहाँ थोरैले धेरैलाई शासन गर्नुपर्ने उल्टो परिस्थिति छ। जहीँ पनि लोकतन्त्रमा बहुमतले अल्पमतलाई शासन गर्नुपर्ने हो, तर यहाँ अल्पसङ्ख्यकले बहुसङ्ख्यकलाई शासन गरेको कारणले गर्दाखेरि उनीहरूको यहाँको सबै खाले विकासको कुराहरू, यो देशलाई समृद्धिको बाटोमा, उन्नतिको बाटोमा अगाडि बढाउनु पर्ने, त्यतातिर दिमाग लगाउनु पर्ने, त्यतातिर सबै कुरा छोडेर यो देशको 80% मूलवासी मङ्गोलहरूलाई कसरी हुन्छ, कसरी दबाउन सकिन्छ, कसरी शासन सत्तामा पुग्नबाट रोक्न र छेक्न सकिन्छ भन्ने कुरामा उनीहरूले सारा शक्ति, सारा सम्पत्ति खर्चिनु परेका कारणले गर्दाखेरि यो देशको सबै विकासको योजनाहरू चाहिँ अहिले ठप्प हुनुको कारण चाहिँ त्यो हो। त्यस कारणले मैले भन्नु खोजेको कुरा चाहिँ तपाईँ हामी चाहिँ एउटा साम्प्रदायिक सोच र भावनाबाट माथि उठ्नु पर्यो। तपाईँले गुरुङ भएर गुरुङै मात्रै भएर सोच्नु, मङ्गोल भएर सोच्नु भएन भने त्यसले हामीलाई एकताको बिन्दुमा पुर्याउँदैन। तामाङले तामाङ मात्रै भनेर सोच्यो, मङ्गोल भनेर सोच्न सकेन भने मङ्गोल एकता सम्भव हुँदैन। जबसम्म मङ्गोल एकता हुँदैन तबसम्म तपाईँ हामी शासक बन्न सक्दैन। किन? यसको पनि कारण छ। जस्तो तपाईँलाई म उदाहरण दिन चाहन्छु, मिडियाको थ्रुबाट तपाईँले थाहा पाउनुभयो, पूर्वमा महामानव डाक्टर गोपाल गुरुङजीले त्यो बेलामा भन्नुभएको नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार हुनुपर्छ भनेर भन्नुभएको थियो क्या। लोकतन्त्र पनि आयो, गणतन्त्र आयो, प्रान्तीय सरकार पनि भयो, तर उहाँले प्रान्तहरू चाहिँ कुनै पनि समुदाय वा सम्प्रदायको नाममा होइन, अर्थात् लिम्बुवान, खम्बुवान, तमुवान भनेर होइन, भौगोलिक आधारमा, पहाड पर्वतको नाममा, खोला नालाको नाममा हुनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। पूर्वमा त आमामा लिम्बुवानको मुद्दा यस्तो चर्केर आयो कि यस्तोसम्म, म त अब सानैदेखि मङ्गोलको मान्छे, त्यो मुद्दाले मलाई अलिकति पनि छोएन, तर यस्तो खालको माहौल बनेर आयो कि बनाएर ल्याइयो कि ला अब न्युज यो 9वटा जिल्ला त लिम्बुवानै हुने रहेछ भन्ने भयो। त्यति मात्रै भएन, महामानव डाक्टर गोपाल गुरुङ यस्तो दूरदर्शी मान्छे, उहाँको यो कुरा, यो भविष्यवाणी चाहिँ यहाँ चाहिँ फेल खाने भयो भन्ने भयो क्या मलाई त। त्यस्तो भयो नि त, मनमा पिर भयो क्या, लिम्बुवान त हुन्छ नै जस्तो लागेको थियो। त्यस्तो खालको वातावरण सिर्जना गरेर ल्याइयो नि त। साम्राज्यवादी शासकहरूको त्यसमा भित्री रूपमा भूमिका छ। पछाडि त त्यो मुद्दा त सुक्दै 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 धुलोमा मिल्यो, माटोमा मिल्यो। त्यसको नेताहरू अहिले एउटा क्यामेरा बोक्ने मान्छे पनि नभएर आफै क्यामेरा बोकेर अस्ति भोट माग्दै थियो क्या। त्यस्तो खालको परिस्थिति सिर्जना भएको छ होइन। त्यस कारणले गर्दाखेरि त्यो लिम्बुवान भएको भए पनि अब कतिपय यो अभियानमा हिँड्ने साथीहरूले चित्त दुखाउँछ पनि होला होइन, यो लिम्बू भएर लिम्बुवानको चाहिँ विरोध गर्दो रहेछ भन्ने पनि होला। तर वास्तविक कुरा चाहिँ के हो त भन्दाखेरि अहिले लिम्बूहरूको जनसङ्ख्या चाहिँ डाटामा चाहिँ 2% या 3% मात्रै बनेको छ। बाहुन क्षेत्रीको जनसङ्ख्या कति भन्दाखेरि 20% बनेको छ। लिम्बुवान त भयो अरे, मानिलिउँ नाम चाहिँ लिम्बुवान भयो अरे, त लिम्बुवानमा पनि बहुसङ्ख्यक को हुने भयो त? लिम्बू हुने भयो त? भएर ऊ त 2% मात्रै हुने भयो या 3% या 4% हुनुभयो। शासन कसले गर्ने भयो त? 20%ले हुने भयो, गर्ने भयो। नेपालमा बाहुन क्षेत्रीदेखि बाहेक सबैभन्दा बढी जनसङ्ख्या भएको सङ्ख्या कसको भन्दा मगरको भन्छ, कति भन्दा 6-7%। अब मगरात भयो अरे, मगरातमा मगरले शासन गर्ने भयो त? भएन, उसको जनसङ्ख्या त 7% मात्रै भयो। त्यहाँ शासन कसले गर्छ त भन्दा बाहुन क्षेत्रीले नै गर्छ। किन भन्दा उसको सङ्ख्या 20% छ क्या। अब 7%ले 20%लाई त शासन गर्न सक्दैन, 20%ले 7%लाई शासन गर्ने हो। त्यस कारणले गर्दाखेरि मङ्गोल एकता चाहिँ अनिवार्य हो क्या। हामी मङ्गोलहरू एकजुट भएपछि मात्रै हामी 80% हुन्छौँ, अनि 20%ले त शासन गर्न सक्छौँ भन्ने महामानव डाक्टर गोपाल त्यो दर्शन, त्यो सिद्धान्त हो नि त, त्यो वैज्ञानिक पनि छ। तर साम्प्रदायिक हिसाबले प्रान्तहरू विभाजन भयो भने एउटै मात्रै समुदायले मिलेर त्यसरी थारूको ठुलो सङ्ख्या भन्छ, कसैले पनि बाहुन क्षेत्रीलाई शासन गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो मङ्गोल एकता र मङ्गोल नेसनल अर्गनाइजेसनको सफलता चाहिँ यो देशको समृद्धिको लागि, तपाईँ हाम्रो भावी सन्ततिको उज्जवल भाग्य र भविष्य कोर्नको लागि चाहिँ अपरिहार्य छ। यति भन्दै यहाँहरू माझबाट उहाँलाई दिक्क पनि लाग्यो होला, तपाईँहरू माझबाट म बिदा लिन चाहे। सबैलाई बिदाई हुँदाको जय मङ्गोल।